यो भिडियो सामान्य मनोरञ्जनका लागि मात्र तयार पारिएको हो। कृपया यसलाई अन्यथा नलिदिनुहोला।
ओ दाजु, यता हेरौँ न यता। हे तपाईँ उता जानुहोस् के, तपाईँ होइन नि बाबाजी, उहाँ जगल्टे दाइलाई भनेको। ए दाजु, तपाईँको नाम के अरे भनिदिनुहोस् त, भनिदिनुहोस् त।
भीमसेन खत्री हो मेरो नाम।
अबुई नि क्या खतरा लाग्यो यार दाजु, त्यो चस्मा खोलेर एकचोटि फेरि भनिदिनुहोस् न।
भीमसेन खत्री।
वाह, दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी। अनि दाइ तपाईँहरू चाहिँ कति भाइ हो नि?
र यी मेरा पाँच भाइ।
ए दाजु गफ नलगाउनु न, गफ लगाउनेको पनि सीमा हुन्छ नि। हातको औँला देखाएर 5 भाइ भने त त्यसो भए मेरो 10 भाइ, ए 20 भाइ भइगयो नि।
बुझ्यौ होइन तिमीहरूले? भीमसेन खत्री हो मेरो नाम।
हो दाजु गल्ती भयो, मैले हजुरलाई चिन्नै सकेको छैन, भीमसेन खत्री पो हो त तपाईँ त, माफ गरिदिनुहोस् है, माफ गरिदिनुहोस्, माफ। बिचमा फेरि बाबाजी आएर ख्याख्या गरेर हाँस्नुहुन्छ। डन दाइ तपाईँ यो बाबाजी जस्तो हाँस्न सक्नुहुन्छ? दम छ भने हाँसेर देखाउनुहोस्। माने प्रभु माने, मैले तपाईँलाई माने। तपाईँको हाँसो सुनेर मेरो प्यान्टमा सु आइसक्यो।
धन्यवाद।
हेर न अझ डरायो भनेर धन्यवाद रे। अनि दाइ त्यो तपाईँको कपाल के कपाल, यो जगल्टा त लास्टै खतरा छ त।
बहुत खतरा छ।
दाइ त्यो तपाईँले मैदान फिल्ममा के साँच्चैको त्यो राँगा काट्या हो त?
राँगो काटेको, राँगो काट्यो।
अनि यो दाइको त कपाल त लास्टै खतरा छ नि होइन? अनि यो कपाल पालेको चाहिँ कति भयो नि?
मैले कपाल पालेको धेरै वर्ष भयो। कपाल पाल्ने सोख मलाई एकदमै सोख छ।
के कुरो गर्नुभयो दाजु, कपाल पाल्न त मलाई पनि लास्टै सोख छ।
र कपाल पाल्न चाहिँ साह्रै गाह्रो छ।
कपाल पाल्छ भनेर हेर न डार गरेको बुढाले। तपाईँको घरमा केही भन्दैनन्? यस्तो गुन्डा जस्तो मान्छेलाई देख्दा त बोरै हुन्छ होला नि घरतिर।
मेरो घरमा त बानी परिसक्यो।
तपाईँको जगल्टा देख्दा तपाईँको आमाले केही गर्नुहुन्न?
मुखभरि थुकिदिनु भएको छ। कपालमा समातेर उहाँले मलाई मुखमा थुकिदिनु भयो।
यस्तो कपाल देख्दा अब गर्ने नै त्यही हो नि होइन? अनि यो आर्मी कटिङ जस्तो यो मेरो कपाल चाहिँ कस्तो छ एकचोटि भनिदिनुहोस् त तपाईँ।
यो झन् नराम्रो हुने त कुरै भएन, झन् राम्रो छ।
म पनि यो थोप्रा र यो बाल लिएर गुन्डामा राजेन्द्र खड्की जस्तो देखिन्छु नि, गुन्डामा जानु पर्ला भनेको छु।
अरे डार्लिङ, तूने मेरो पेट में लात मार दिया।
अब फिल्म गर्ने भए पो तपाईँ फिल्ममा खलनायक गर्ने भए पो लात मार्ने तपाईँको पेटमा। तपाईँ त अचल त डन हो रे नि होइन?
डन भन्ने होइन, म डन होइन।
ए बल्ल ढुक्क भयो, अघि नैदेखि कता कता मनमा डर लागिरहेको थियो, डनसँग पङ्गा लगिरहेको छु कि भनेर। डन नभएपछि ढुक्क भइयो दाइ।
होइन, मान्छेलाई त्यो भ्रम होला, तर म डन हुँ, मुकुन्द थापा डन हो।
ए आमा हो, फेरि किन तर्साएको के दाइ? तपाईँ डन हो? डन भयो भनिदिनुहोस्, अहिलेसम्म तपाईँले कति मान्छे कुट्नु भएको छ?
यो क्वेसन चाहिँ गजब राम्रो, मलाई खुसी लाग्यो क्वेसन के। मैले धेरै मान्छे पिटेको छु, मैले धेरै पिटेको छु, लडाएको छु, डङ्की डङ र मै हुने मान्छेलाई पिटेको छु।
डनले गर्दाखेरि नेपालमा गरी खाने वातावरण छैन हेर्नुहोस्। ए बाबाजी तपाईँतिर छ कि यसो चुस्सा दारी सारी पालेर म पनि बाबा ओ नमः शिवाय गर्ने बाटो छ कि खाली छ?
सब्सक्राइब गर्नुहोस् मनोरञ्जन नेपाल इन्फर्मेसन युट्युब च्यानललाई र साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनुहोस्।